कि उहाँले आफ्नो एक मात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले चाहिँ कति ठुलो प्रेम गर्नुभएको हामीलाई हेर्नुहोस् त, अनन्त जीवन दिनुभएको छ, कहिले नमर्ने होइन, अनन्त जीवन। शरीर त मर्छ तर आत्माको कुरा गर्दैछु मैले, आत्माको कुरा कहिले नमर्ने परमेश्वरले ती कुराहरू चाहिँ हामीलाई दिनुभएको छ। तर कसले प्रेम गरेर दिनुभएको? पिताले प्रेम गरिकन पुत्र पठाउनु भएको येशू ख्रिस्ट। कसको लागि? हाम्रो लागि। अनि त्यो चाहिँ कति ठुलो प्रेम थियो। आज त्यो प्रेमलाई चाहिँ हामीले साँच्चै भुलिरहेका छौँ कि हामीले गर्ने प्रेम येशूलाई त्यस्तो छ कि छैन। जसरी पिताले पुत्रलाई प्रेम गर्नुभएको थियो, हाम्रो प्रेम चाहिँ पुत्रप्रति छ कि छैन भन्ने कुरा चाहिँ हामी आज हेर्नेछौँ होइन। यहाँ मर्कुसको 12:30 र 31 पनि यसरी लेखिएको छ, यो खालको प्रेम गरेका छौँ कि छैनौँ भनेर हामीले आफूले आफूलाई नै जाँच्नुपर्छ। हामीले प्रभुलाई प्रेम गरेको छ कि छैन? हामीले ओठले मात्र गरेको छौँ कि मुखले मात्र होइन, म प्रभु तपाईँलाई प्रेम गर्छु, मेरो सारा हृदयले गर्छु, म सबै आत्मा शरीर प्राणले गर्छु भनेर हामीले मुखले मात्र बोलिरहेका छौँ कि साँच्चै हामीले परमेश्वरलाई साँच्चै प्रेम गरेका छौँ कि छैनौँ होइन? त्यो कुरा चाहिँ हामी आफूले आफूलाई नै जाँच भन्नुपर्छ, आफूले आफूलाई हेर्नुपर्छ छौँ कि छैनौँ हामीले परमेश्वरलाई प्रेम गरेको। यदि परमेश्वरलाई हामी प्रेम गर्छौँ भने हामीले चाहिँ के के कुरा हुनुपर्छ त हामीमा भन्ने कुरा हुन्छ होइन। यहाँ भनेको छ, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले, तेरो सारा शक्तिले प्रेम गर। हामीलाई चारवटा कुराबाट चाहिँ परमेश्वरले मलाई प्रेम गर है भन्नुभएको छ। यहाँ पैसाले भनेको छ?
छैन।
छ? छैन नि। मान्छेले भन्छ होइन, प्रभुलाई यति पैसा दियो भने प्रभुले धेरै प्रेम गर्नुहुन्छ, मण्डलीमा डलर फल्छ डलर। परमेश्वरले पनि हामीलाई पैसा दिनुभएको होइन प्रेम गर्नलाई, पुत्र पठाउनु भएको हो। उहाँद्वारा विश्वास गरेपछि अनन्त जीवन दिनको लागि पठाउनु भएको हो। अनि यहाँ।